अर्काको बाटो राम्रो छ भन्दैमा र अर्काको बुढी राम्रो छ भन्दैमा मिचिहाल्ने होइन क्या।
सही हो, सही। गाइस, आज चाहिँ फेरि हामी इटहरीको यात्रा गर्दैछौँ। अब धुलोहरू के कस्तो छ गाइस हेर्नु होला। हामी अभि इटहरीको यात्रामा छौँ बद्रीदेखि। यो चाहिँ हाम्रो पथरीको नजरा रोड, बद्री चोक बजार है गाइस। लो अब धुलो सुरु हुन आँट्यो। राजमार्ग कहिले बनिसक्ने हो यार, धुलोले कुट्न आँटिसक्यो हामीलाई। गाइसले गर्दा धुलो आमामामा धुलो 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 धुलो। यहाँबाट चाहिँ गाइस कटकुसे जान्छ है, कटकुसे कटकुसे जान्छ है गाइस। ल गाइस, यहाँ यस्तो बनिसक्यो। हेर्नुहोस् गाइस, हाम्रो यो बद्रीको छेउछाउ घरहरू थाहै होला साथीहरू, हामी पनि जाने ठाउँ। यो एरियालाई चाहिँ ठक्राक्कै अमेरिकन डाँडो भन्छ है, यो चाहिँ अमेरिकन डाँडो।
यसलाई चाहिँ किन अमेरिकन डाँडो भनिएको हो भने यहाँबाट चाहिँ धेरै हाम्रो के भन्छ शिविरमा बस्नुहुने भुटानबाट लखेटिएका हाम्रा नेपालीहरू अमेरिका जानुभएकोले गर्दा यो एरियालाई अमेरिकन डाँडो भनिन्छ है गाइस। लुक, अब अमेरिकन डाँडोदेखि हामी अगाडि बढ्यौँ। धुलोमय हाम्रो एसियन हाइवे महेन्द्र राजमार्गतिर, सरी महेन्द्र राजमार्गतिर होइन, इटहरीतिर हामी लागिरहेछौँ। यो चाहिँ डाँस खोला यो। त्यसपछि हामी अगाडि बढ्दै बढ्दै जिरीखुम्ती हो यो चाहिँ। र यो देखाइएको यो ठाउँ चाहिँ जिरीखुम्तीको तल्लोपट्टि रहेको जो हाम्रो हाइवे बन्दै गरेको, मतलब बनाउनको लागि सरसामान राखेको ठाउँ हो। त्यसपछि हामी अगाडि बढ्यौँ। गाइस लोग हेर्नुहोला, हाम्रो यात्रा निरन्तर निरन्तर अगाडि बढिरहेको छ गाइस लोग। हजुरहरू हेर्दै जानुहोला बाटो बाटोमा के के हुन्छ, के के गर्दै जानेछौँ र कस्तो कस्तो नजारा आउँदै गर्छ। सायदै हजुरहरूले हेरिसक्नुभएको होला, कतिले त यो चिज देखिसक्नु भएको होला, तर यस्तो साथीहरू पनि हुनुहुन्छ कतिले यो ठाउँ नदेखेको पनि हुनसक्छ, जस्तै नेपाल बाहिर हुनुहुने होइन, र कति पहाडतिरै बसिरहनु भएको साथीहरूले त देख्नुभएको धेरै नि त। अनि त्यही भएर हामी अगाडि बढिरहेका छौँ गाइस लुक।
त्यो त पाइन्छ त फर्काइदिइहाल्ने अनि फर्काइदिइहाल्ने।
मेरो चाहिँ सिद्धान्त के हो भने नि, अर्काको बाटो राम्रो छ भन्दैमा र अर्काको बुढी राम्रो छ भन्दैमा मिचिहाल्ने होइन क्या।
सही हो, सही हो। फेरि एकचोटि जाओस् त, अर्काको बाटो राम्रो छ
नै नै नै।
ल, हाम्रो बिसनजीको सिद्धान्त के हो यहाँ एकजनाले के भन्छ अफसाइड आएर आइसकेपछि उहाँले के भन्नुभयो भने उहाँको सिद्धान्त चाहिँ अर्काको बाटो राम्रो छ भन्दैमा र अर्काको बुढी राम्रो छ भन्दैमा मिचिहाल्ने होइन अरे क्या। जो आफ्नो जस्तो छ त्यसैमा आफू चाहिँ हिँड्नु पर्यो, सन्तुष्टि हुनु पर्यो भन्ने कुरा है। बिसनजीको एउटा भनाइबाट चाहिँ एकदम म पनि सहमत छु है। ल दाइ। धुलो, ओहो धुलो धुलो धुलो, हेर्नुहोस् त गाइस धुलो, कहिलेसम्म धुलो खानुपर्ने हो गाइस। लो खाइदा कुटी धुलो। ल फाइनली यहाँदेखि चाहिँ धुलो मुक्त भयो कि भन्ने आशा छ। पिच रोड भेटियो गाइस यहाँदेखि माउन्टेन हाइवे। ल पिच रोड भेटियो छ गाइस। लो यहाँ से फेरि अब चाहिँ बल्ल बल्ल पिच भेट्यो गाइस। लो पछाडि धुलो हेर्नुहोस्, कहिले यस्तो हुन्छ सबै बाटो यहाँ।
ल गाइस, हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ बाटो एकदमै क्लियर छ है, राम्रो पनि छ। यहाँ चाहिँ लगभग वान साइड बाटो बनिसकेको हुनाले एकदम दामी छ क्या है। दुईपट्टि हरियाली जङ्गल, अनि त्यहाँदेखि बिचमा सफा बाटो। वाउ, एसियन हाइवे चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ कसम यो ठाउँको है इन्भाइरोमेन्ट, वातावरण एकदमै राम्रो हुनेछ र चेन्ज हुन्छ जस्तो लाग्छ होइन। र हामी आइपुग्यौँ अहिले चाहिँ काने पोखरी गाइस। लु काने पोखरीदेखि अब चिसाङ हुँदै हामी अगाडि बढेका बढेकै छौँ गाइस। लु है, अलिकति धुलो छ, त्यसपछि पुनः हामी अगाडि बढ्यौँ। यहाँ अलिकति बाटो बनिसकेको छैन यो पुलले गर्दाखेरि, अनि यो पुल सकेपछि फेरि एकदम राम्रो बाटो छ है गाइस। लुक यहाँनिर, यहाँ चाहिँ दुई साइड नै लगभग बनिसकेको छ है, अलिकति बिचमा मेन्टेन हुन बाँकी छ लगभग। अब हामी यो लगभग इटरीसम्मको बाटो चाहिँ
यहाँदेखि चाहिँ पेट्रोल खान जाने बाटो है गाइस, यहाँदेखि पेट्रोल खाने पुगिन्छ गाइस। हाम्रो नेपालकै पेट्रोल खाने होइन।
साथीहरू, यहाँ चाहिँ हाम्रो यो जुन पेट्रोल खाने छ नि तल, एकदमै पेट्रोल खाने बनिरहेको थियो है। र एकदम हामी एक्साइटेड पनि थियौँ, खुसी पनि थियौँ है। तर के गर्नु, बिचमा चाहिँ अब त्यो इन्डिया सरकारले रोक्यो अरे भनेर अहिले चाहिँ बन्द गरेर राखिरहेको छ क्या। मलाई चाहिँ एकदम दुःख लागेको र मैले के भन्छ अघिल्लो भिडियोमा त्यहाँ गएर के भन्छ त्यहाँ गएर त्यो भिजिट गरेको छु, त्यहाँ मैले देखाएको पनि छु क्या गाइस, गएर हजुरहरूले पनि हेरिदिनु होला त्यो भिडियोमा होइन। एकदम दुःख लाग्यो क्या, मलाई लाग्थ्यो हामीले अब त्यहाँको पेट्रोल युज गर्न पाउँछौँ भनेर है, तर के गर्नु, दुःखको कुरा नेपालमा यस्तै छ। अब भने चाहिँ हामी लक्ष्मीमार्ग आइपुग्यौँ। लक्ष्मीमार्गमा चाहिँ सबै धर्महरूको स्थल छ है, त्यही भएर यो चाहिँ एकदमै सर्वधर्म चोक भन्दा पनि हुन्छ है। बौद्धिस्ट, हिन्दू, मुस्लिम, मुस्लिम चाहिँ छैन होला, अरू सबै जात जातिको आफ्नो धार्मिक छ क्या, बौद्धिस्टहरू पनि छ, किराँतहरू है सबै छ। र रमाइलो लाग्छ मलाई एउटा लक्ष्मीमार्ग चाहिँ साँच्चैकै एउटा सर्वधर्मको एउटा स्थल जस्तो लाग्छ है गाइस। लुक, ल फाइनली हामी यहाँ आइपुग्यौँ है।
हाम्रो घोडामा चाहिँ अब हावा लाउने बेला भयो। मिसनजी हुन्छ ल, मिसनजी ठिक छौँ नि हामी। हम लोग इधर है लक्ष्मी मार्गमा हावा सावा लाएर अब हामी अगाडि बढिरहेका छौँ गाइस। फाइनली गाइस हाम्रो सधैँको अड्डा आइपुगिसक्यौँ हाम्रो अङ्कलकोमा खाजा खानलाई। अब थुक्पा चाउमिन के खाइन्छ है। ल
अरू केही खाउँ।
खाजा। अब हम लोग जा रखा इटहरी। गाइस हामी जाँदैछौँ, खाजा साजा खाइयो है, चडक्कै भुँडी टन्नु भयो। अब बाटो लागेको छोराहरू।
अब चाहिँ गाइस हामी लक्ष्मीमार्गबाट खाजासाजा खाएर अगाडि बढिरहेको छौँ। र अगाडि बढ्ने क्रममा रहेको छ अब आउने चाहिँ हाम्रो बेताना, बेलबारीको बेताना सिमसार हुँदै हामी अगाडि बढ्नेछौँ। र हजुरलाई थाहा छ कि छैन, बेलबारी बेतानादेखि तल्लो साइडमा चाहिँ एकचोटि टिकटकमा बबाल भाइरल भएको थियो, त्यहाँ भाइरल फुलहरू है, भाइरल फुलहरू पनि थियो, फुलिरहेको थियो है, त्यो ठाउँ पनि आउँदैछ। त्यसपछि यहाँ अगाडिपट्टि फेरि एउटा ट्री हाउस है, घुम्ने ठाउँहरू पनि बनिरहेको छ है, राम्रो छ यो गाइस। लोक यहाँनिर चाहिँ हजुरहरू पनि भिजिट गर्नुहोला। यो हाम्रो मोरङको बेलबारीमा एउटा बेताना सिमसार भयो, अर्को चाहिँ यो भाइरल फुल हुने ठाउँ यतापट्टिको है। यसकै जस्ट अपोजिट अर्कोपट्टि माथिल्लोपट्टि चाहिँ फेरि ट्री हाउसहरू छ होइन, बच्चाहरू खेल्ने ठाउँ, रमाइलो खाने पनि छ। र यसरी चाहिँ एउटा आन्तरिक पर्यटकलाई चाहिँ मनोरञ्जन दिने ठाउँहरू धेरै प्रशस्त मात्रामा यो हाम्रो मोरङको यो तराई बेल्टमा रहेको छ। हजुरहरू आउनुहोला। र हामी अगाडि बढेको बढेकै छौँ, बढेको बढेकै छौँ। र तपाईँहरूले एउटा कुरा थाहा छ कि छैन, यो हाम्रो बेलबारीको बेताना सिमसारमा चाहिँ संसारकै सबैभन्दा ठुलो कमिला पाउँछ। नपत्याइ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। म हजुरहरूलाई यहाँ पनि फोटो राखिदिनेछु संसारको सबैभन्दा ठुलो कमिलाको है। ल गाइस, बेतानादेखि अब हामी अगाडि बढ्दैछौँ। बेताना यतापट्टि छ, माथिल्लोपट्टि है। हजुरहरूलाई मैले पुरै देखाउन नसके पनि बेतानाको एक साइड देखाएको छु। र अब हामी पुग्न लाग्यौँ बेलबारी है। यो जुन ग्राभेलदेखि अगाडि जुन देखिरहेको छ नि पर हेर्नुहोस् गाइस, अलिअलि सहर जस्तो, यो चाहिँ बेलबारी। ल welcome to Belbari. हाम्रो मोरङको एउटा यो पनि सानोतिनो सहरै हो बेलबारी बजार। बेलबारी बजारदेखि अब हामी अगाडि बढिसक्यौँ। मैले बेलबारीको थोरै मात्रै देखाएँ। अब हामी अगाडि बढ्दैछौँ विराट चोकदेखि अझै अगाडि। अब चाहिँ आइपुग्यौँ इटहरी। फाइनली इटहरी पुग्यो। इटहरीको के भन्छ पूर्वपट्टि एरिया हो र हामी अब दक्षिणतिर जाँदैछौँ। हामी चाहिँ आज वास्तवमै भन्नुपर्दाखेरि हाम्रो साथीको चाहिँ बाइकको नामसारी गरेर जाँदैछौँ है। उसको एउटा बाइक के भन्छ पुरानो बाइक बेचेको, त्यो चाहिँ अर्कोलाई चाहिँ नामसारी गरेर जाँदैछौँ र फाइनली हामी पुग्यौँ।
हामी चाहिँ यहाँनिर इटहरीमा सिट कभर फेरिरहेको छौँ।
र अब चाहिँ हामी इटहरीको स्टिकर हाउस पनि पुग्यौँ है।
दाइले चाहिँ सिट कभर के अरे लाउँदै हुनुहुन्छ है। यो चाहिँ सिट कभरको दोकान। दाजु दोकान विषयमा भनिदिनु, यो यहाँ लोकेसन सहित अनि सबैभन्दा सस्तो होइन त, मिलाएर
सब मिलाएर भइहाल्छ नि।
सब मिलाएर गरिदिनुहुन्छ अरे यहाँ दाजुले चाहिँ यहाँ गरिदिनुहुन्छ हाम्रो बिसनजीको बाइकको। तपाईँहरूलाई पनि यदि गर्नु छ भने इटहरीको माल इटहरीको यातायातमा चाहिँ यहाँ त उत्तरपट्टि पसल छ र दक्षिण फर्केको पसल नाम भनिदिनु दाजु,
केपी स्टिकर हाउस,
भन्दा दाजु
KP sticker house.
KP sticker house. ल यहाँ दाजुकोमा आउनु होला इटहरी। ल गाइस हामी चाहिँ अहिले यहाँ छौँ है। काम सकियौँ। यहाँ त घामले पोलेर पोलेर यहाँ हामी सिट चाहिँ यसरी पानी लाँदैछौँ। बिसनजी हुनुहुन्छ। ल अब हामी यहाँनिर चाहिँ गाडी पास गर्न आएको थियौँ बाइक गरेर अब हामी फर्किँदैछौँ गाइस। ल यहाँदेखि हामी फर्क्यौँ, अब यहाँबाट फर्किँदैछौँ गाइस। यो चाहिँ विराटनगर जाने बाटो। गाइस हामी जाँदैछौँ है इटहरी है, यो इटहरी। इटहरीमा हामीले 100 रुपियाँको भात खाँदैछौँ यहाँनिर। ल गाइस आज चाहिँ हामीले दार्जिलिङ मोमो हाउस र भात 100 रुपियाँ खाएर आएको छौँ है गाइस। यो चाहिँ टाके गोर्खा डिपार्टमेन्ट अगाडि पूर्वपट्टि छ। ल गाइस अब चाहिँ हामी फर्क्यौँ। इटहरीमा अलिकति काम थियो, यहाँनिर 100 रुपियाँको भात खायो अनि फर्क्यौँ गाइस। अब हामी यो चाहिँ धरान रोड है, यता धरान जान्छ, यता चाहिँ तलतिर विराटनगर, पूर्व यता थापामोरा बालो, पश्चिम चाहिँ काठमाडौँ गाइस। यहाँदेखि
हाम्रो अरू पनि प्रायः बन्द गर्छ, हाम्रो 1110 भयो। तिनवटा चिज भयो तपाईँको, भ्यागम भयो, ह्यान्डल भयो, रबर भयो होइन।
ल यो चाहिँ हाम्रो इटहरीको
हिटरको 1100।
गोदाम ओम श्री।
त्यसमा हालिदिनु।
सामानहरू के के
आमा, यो त अझै चेन्ज गर्नु भएको छैन है।
पाइन्छ हजुरहरूलाई।
जमाना 1150।
भित्र पनि छ म्यागजिनहरू पनि पाउँछ।
ल गाइस यस्तो पनि छ यहाँ। आज घुम्दै घुम्दै आइपुग्यो यहाँनिर।
कस्तो सजिलो हुन्छ।
गाइस हामी अब फर्किँदैछौँ, विराट चोक आइपुग्न लाग्यो गाइस। ल गाइस खोर्सानी आइपुग्यौँ, यता लैजाउँ, यताबाट खोर्सानी आउँ बिस्तारो।
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ खोर्सानी होइन, दुई डेढी खोर्सानी त्यहाँनिर झुन्डिरहेको छ हेर्नुहोस्।
यति राम्रो सुन्दर ठाउँ छ यहाँनिर है, हरियाली बाटो, हरियाली जङ्गल। अब भने चाहिँ धुलोले मार्ने भयो गाइस। मलाई लाग्छ यो धुलो हो कि बादल हो, माथि एउटा बादलले झरे जस्तो लाग्दैछ। हेर आमामामामामा
कहिले कम्प्लिट हुन्छ यो बाटो, अनि चाहिँ दामी हुन्छ गाइस। धुलोले चाहिँ मार्ने भयो यार, टन्नै धुलो छ। यो धुलो हो कि बादल हो गाइस? बादल बादल बादल, हुस्सो लागेको जस्तो देखिरहेछ। यो चाहिँ पक्कै पनि यो चाहिँ हुस्सै, यो धुलो होइन है गाइस, यो बादल लागेको हुस्सो लागिरहेछ यहाँनिर चाहिँ गाइस। लु खतरा छ हेर्नुहोस् ल, यहाँनिर हाम्रो एसियन हाइवे राजमार्गमा चाहिँ बादल लागिरहेछ। यो चाहिँ महेन्द्र राजमार्गलाई अहिले एसियन हाइवेको रूपमा परिणत गर्नको लागि चाहिँ काम तीव्र रूपमा बढिरहेछ र यो बाटो बाटोमा पुरा बादल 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 लागिरहेको अवस्था छ। हेर्नुहोस् गाइस, आँखामा बादल बिजाएर मर्नु र बाँच्नु बनाएको थियो। यस्तो छ गाइस, लु हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् एसियन हाइवेको चाहिँ नजारा। यो चाहिँ हाम्रो पथरीबाट पथरी टु पथरी होइन, कानेपोखरी टु पथरीसम्मको यो बिचको दूरी एकदमै खतरा छ गाइस। हेर्नुहोस् ल, बादल लागेको। बल्ल बल्ल अब धुलो मुक्त हुन आँट्यो गाइस, धुलो मुक्त, अब चाहिँ धुलो मुक्त भयो।
फाइनली गाइस पथरी फेरि रिटर्न भइसक्यो।
ल गाइस लुक, फाइनली हामी पथरी आइपुग्यौँ। यहीँबाट सुरु गरेको थियौँ जानको लागि, यहीँ आइपुग्यौँ। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, thank you.